राजकुमार दाईको फोटो फ्रेम देख्न सक्नुहुन्छ, खतरा देखिरहेको छ।
धन्यवाद।
सो हेलो एन्ड नमस्ते everyone, welcome back to my channel. अब तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। सो आज चाहिँ स्याटरडे राइट, अनि आज चाहिँ मर्निङको 9 भइसक्यो, बिहानै हिँडेको मान्छे सर्ट भिडियोहरू खिच्दै खिच्दै आयौँ। अनि आजको टोटल राइडर हामी 3जना छौँ। यहाँ कपिन दाई हुनुहुन्छ, तल सुमन भान्जु। आजको टोटल राइडर 3जना। सो अनि आज चाहिँ हामी कुन ट्रेल हान्न लागेको भन्दाखेरि नामै छैन, जे होस् यो सेक्सन तपाईँलाई थाहा भयो होला यसलाई यो कुन ठाउँ भनेर। सो डेली हेर्नुहुने मेरो सब्सक्राइबरहरूले त थाहा भइसक्यो होला, यो चाहिँ टारेभिरको बिचमा पर्छ। अनि यहाँदेखि उता गयो भने चाहिँ तलतिर उमा गोकर्ण जगडोल, अनि यहाँनिर चाहिँ ठ्याक्कै यो चाहिँ बिचमा छौँ क्या। अनि यहाँबाट चाहिँ हामी यो ठाडै हान्न लागेको। धेरै कुरा गर्नु छ, अहिले बाटोतिरै कुरा गर्दै जाउँला। अनि त्यही हो, आजको भ्लग चाहिँ यसरी स्टार्ट हुँदैछ। अनि न्यू डे न्यू भ्लग होइन, त्यो सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अनि वाच टाइम पुर्याउनु पर्ने छ क्या एकदमै। अनि त्यही हो, यो चस्मामा कस्तो देखिरहेको छ, यो चाहिँ कपिन दाईको हो, देख्न सक्नुहुन्छ यहाँ कपिन दाई। के छ के भनिदिनु?
यो बडी आफ्टर लङ टाइम पछि फेरि इन्टु भ्लगसँग भेट भएको छ। दामी दामी भिडियो ल्याइरहेको छ। उसको च्यानललाई चाहिँ भिजिट गर्नु होला सबैजनाले होइन। सो त्यही हो, मेरो कपिन भ्लग छ, मलाई पनि यसो सब्सक्राइब गर्नु होला, सपोर्ट गर्नु होला। त्यही हो गाइस है।
ल सी you.
ल ट्रेलमा भेटौँ।
ल भान्जो के भन्नु छ?
केही भन्नु छैन।
ल ल ल
ब्याट्री हालेर
ल त हाम्रो इन्टु सरलाई फेरि सपोर्ट गरिदिनु होला। अब उहाँको मोनिटाइज हुन लागेको छ आइडी होइन, धेरै धेरै अझै सब्सक्राइबहरू वाच गरिदिनु होला उहाँको भिडियो। ल अब हाम्रो राइड कस्तो हुन्छ इन्जोय गरिदिनु होला।
See you. अनि अहिले चाहिँ यहीँबाट अब एकैचोटि भ्लग इन्ट्रो गरेको, किनभने बिहान बिहान मैले भ्लग इन्ट्रो पनि गर्दैन किनभने बाटोतिर खासै ऊ पनि पर्दैन, त्यही भएर मलाई तपाईँहरूलाई एकैचोटि माथि यो जङ्गलबाट नै भ्लग स्टार्ट गर्दैछु। अनि देख्न सक्नुहुन्छ मेरो हेलमेट टक्क लगाएर, मिडिया मोड अनि माइक टक्क होइन। ल thank you so much Rajkumar दाई। अनि राजकुमार दाईले चाहिँ स्पोन्सर गर्नुभएको मलाई, जस एकदम धेरै सपोर्ट गर्नुभएको छ, धन्यवाद हजुरलाई। त्यही हो। ल अनि आजको राइड अनि खतरा हुनेवाला छ, माइकबाट आज भोलि खतरै ऊ आइरहेको छ, क्वालिटी राम्रो होइन। ल अनि तपाईँहरूलाई एउटा कुरा देखाउनु छ अझै पनि, मेरो चाहिँ के बिग्रिएको छ भने डोइलर त यतिकै नै बिग्रिरहेको छ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो उको गति, यहाँनिर चाहिँ यो पुरै भाँचेको छ कि यी यस्तो छ, सस्पेन्सन भाँचेर, तर केही छैन, अलिअलि चाहिँ काम चाहिँ दिइरहेको छ। त्यही हो, स्पिड जानु हुँदैन। ल स्लो जाउँ तर मिठो जाउँ। अनि तपाईँहरूलाई यसो भिडियो ल्याउँ होइन, तपाईँको लागि यसो राम्रो राम्रो कन्टेन्ट ल्याउन पाऊँ, त्यही हो खुसीको कुरा। ल अनि धेरै दिन भयो नि त अनि भ्लग नगरेको पनि, अनि पहिलाको स्टकको भिडियोहरू थियो क्या, अनि त्यही भिडियोहरू हाल्दै बस्दै गरिरहेको थिएँ। अनि त्यसपछि आज चाहिँ धेरै दिनपछि फेरि भ्लग गर्न चाहेको। सो दाइले चाहिँ यहाँ उद्घाटन पनि गरिसकेको रहेछ, खै के भयो? यहाँदेखि उता जानुभएको थियो यतिकै। ल पाइडलको चाहिँ एकदम कडा हुन्छ क्या, मेरो पनि सबै यहाँ यस्तो भइरहेको, ए सेतै सेतै। यो चाहिँ यो हो क्या, यो यस्तो ग्रिप हुन्छ, यो ग्रिपले चाहिँ अलिकति गाह्रो बनाउँछ क्या। ल अब चाहिँ ढिला नगरी जानुपर्ने हुन्छ। अनि मर्निङ राइड अलिक दिमागलाई पनि फ्रेस हुन्छ नि त। अब जहिले जङ्गलतिर जाने बानी भएर मतलब त्यस्तो नसोच्नु कि जङ्गलतिर त्यस्तो अरू चाहिँ नसोच्नु होला। जो जङ्गल क्या हामी राइड सधैँ यता उता गएर हुन्छ, त्यति बेला चाहिँ अनि हामी जङ्गलको पुरै चिसो वातावरणमा घुलमिल भइसकेको छ। अनि त्यो घुलमिल हुँदाखेरि चाहिँ अब एक दुई दिन गएन भने पनि कस्तो कस्तो हुन्छ क्या। अनि त्यही भएर हामी चाहिँ जङ्गलको हावा खान आउनै पर्ने हुन्छ। तपाईँहरूलाई पनि यसो कन्टेन्टहरू दिइराख्नै पर्ने हुन्छ होइन। ल त्यो युट्युबमा नयाँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। यदि पुरानै हुनुहुन्छ भने बेल आइकनमा क्लिक गरेर यसो अलमा क्लिक गर्न चाहिँ नभुल्नु होला। त्यही हो, बवाल हुन्छ। Let's go, एकचोटि गोप्रोमै भेटौँ है त। त्यही हो, आजको ड्रोन सर्ट पनि अलिक मिठो मिठो गयो, अलिक चलाउन आएको छैन। अब त्यही हो, साइकल सबैले अपडेट गर्नुपर्ने छ भन्दै हुनुहुन्थ्यो। यो चाहिँ जिटिएकै कम्पनी हो, देख्न सक्नुहुन्छ। आजसम्म मजाले चलिरहेकै छ सबै। अनि यहाँ डोइलर सोइलर सबै अलिकति बङ्गिरहेको छ, त्यही पनि मैले काम चलाउँछ गरिरहेको छु। अनि मेरो यहाँ सेटअप भएको मेरो ब्याग। ओ दाइ के हो? ल दाइ त गयो त यार, गरेर गरेर यार। ल सो भिडियो हेरेर इन्जोय गर्नु होला। Let's go, एकैचोटि गोप्रोमा भेटौँ है त। Let's go, जानुपर्ने हुन्छ। र राइट सेफ ल दाइ, राइट सेफ या ल राइट सेफ दाइ।
मेरो इन्टु मेरो पछि पछि लाग्छ, हेरौँ है त।
ओके, लिड चाहिँ आज सुमनले गर्छ है।
ल
ल त्यही हो, तपाईँलाई देखाइहालेँ यो सस्पेन्सन अलिकति कमजोरी छ, त्यही भएर बिस्तारै जानुपर्ने हुन्छ।
म पछि पछि हुन्छ पुरै
सो गफ गफ गर्दै रमाइलो हाउ गर्दै जाऊँ होइन। ल अनि त्यही हो, योभन्दा अगाडिको भ्लग चाहिँ एकदम धेरै भ्युज गएको छ, एक दिन नपुग्दै 7K पुगेको थियो क्या। त्यसको लागि thank you so much सबैजनाले सपोर्ट गर्नुभएकोमा। ल सब्सक्राइब पनि भटाभट बढिरहेको छ, यतिको माया चाहिँ दिइराख्नु होला सबैजनाले। यसको त्यही अरू कुराहरू बाटोमै गरौँला, मिठो मिठो कुराहरू गर्दै जाउँला, मिठो मिठो होइन। ल ल ल जाउँ, let's go.
यहाँ अगाडि
सँगसँगै
आजको राइड सुरु भयो, new day new vlog new trail. ओए ओए ल ल ल म्या चिप्लिन्छ यार यसमा त यार। ओए सुमन त क्या फ्लोइ गएको यार। ओए म त पहिलोचोटि हो, ए डराउनु पनि पर्छ यार। ओए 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 म्या कसम कहाँबाट झऱ्यो यार, मेरो सस्पेन्सन अलिकति भइरहेको छ नि त, त्यही भएर। ओए ए ओए के हो यार सुमन सर, भ्याउनै गाह्रो पऱ्यो त, सस्पेन्सन छ नि त अलिकति कमजोरी, त्यही भएर डर लागिरहेको छ। ओए गयो ओए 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 यो सुमन स्टार ओए ओए दामी छ क्या यहाँ चाहिँ बाटो, बाइक पनि जान्छ यहाँबाट चाहिँ मजाले। ओए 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 ल खतरा छ यार, आजको ड्रोन सट पनि कस्तो आयो। ओए ओए सुमन त के धुलो उडाउँदै जान्छ यार। सेट ल ओए सुमन के हो यार, भ्याउनै गाह्रो पर्छ सुमनलाई त। यो सस्पेन्सन अलिकति काम छैन क्या। ओए धुलो हेर्नु न ल। आमामा दामी कोही छ क्या, टेक्निकल केही छैन, स्विच ब्यागहरू अलिअलि रहेछ। ल thank you यार, न्यू ट्रेल ल्याएकोमा। ट्रेल सकिसकेको छ, यहाँ पर धानबारी छ, त्यहाँनिर यसो अलिकति ड्रोन सट लिनुपर्ने हुन्छ। त्यही हो, यो चाहिँ ग्राभेल हो, गिटी हुन्छ कि मेरो सस्पेन्सन हेर्नु न पुरै हल्लिन्छ क्या। अनि त्यही भयो भने स्पिड त हाँकियो, बिस्तारै जाने भन्दा नि अब साइकल चलाएपछि त्यही हो जोस चलिरहेको छ। सो त्यही हो गाइस, आज हाम्रो स्याटरडे राइड ट्रेल चाहिँ सकिसकेको छ। अब पछाडिपट्टि अलिकति ट्रेल छ, ए त्यो चाहिँ अगाडि हो, यो चाहिँ पछाडि हो। खासमा यो अगाडि हानिहाल्यो, अब त्यसलाई पछाडि भनौँ न होइन, त्यो चाहिँ हान्नुपर्ने हुन्छ। ट्रेल होइन, त्यो चाहिँ अलिकति यसो उहरू छ। ल दाइहरू अगाडि आउनु न यार, अगाडि अगाडि, विली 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 ल
ल
या ल सुमन सर यो ल दुईजनाको विली गइरहेको छ। सो एभ्रिवान, सबैजनाले सपोर्ट देखाइदिनु भएको छ, एकदम धेरै thank you so much. अनि आजभोलि चाहिँ मलाई कस्तो लाग्छ भने, पहिला चाहिँ म हरेस खान्थेँ क्या, जस्तै मैले साइकल चाहिँ मैले आफ्नै पैसाले लिएँ अनि आफैले केही गर्छु भनेर। यो किन्दाखेरि पनि मैले धेरै सोचेँ क्या, अब एक महिना जति नै सोचेँ के किन्दा राम्रो होला कि नहोला, लास्टमा आएर जेसुकै होस् यही कुरामा अगाडि गर्छु भनेको, त्यसपछि सपोर्ट पाउँछ क्या गाइस। तपाईँहरू जस्तै अब ए मेरो त केही छैन गर्नै सक्दिनँ भनेर चुप लाएर नबस्नु क्या गाइस। जे हुन्छ एकदम अगाडि बढेपछि हुन्छ क्या। जस्तै म फिल्डमा उत्रेँ, जस्तै म यसरी साइक्लिङ नगरे कसैले चिन्नुहुन्थ्यो, चिन्नुहुन्थेन नि हो। त्यही हो क्या। अब अहिले चाहिँ टक्क कस्तो हुन्छ भने म साइक्लिङ गरेँ, तपाईँहरूले सबैले अहिले सपोर्ट गरिरहनु भएको छ। जस्तै अब मैले केही गर्छु जस्तो भनेर हिँडेको छु, त्यही भएर दाईहरूले पनि धेरै सपोर्ट गर्नुभएको छ क्या। जस्तै म पहिला फोनबाट गर्थेँ क्या आजभन्दा, त्यो भिडियोहरू नयाँ नयाँ हुनुहुन्छ भने पहिलाको पुरानो भिडियोहरू चाहिँ फोनबाट हो क्या मेरो। अनि त्यही हो, त्यो भिडियोहरू चाहिँ मलाई आजभोलि हेर्दाखेरि कस्तो कस्तो हुन्छ क्या, अनि कस्तो स्ट्रगल त धेरै गरे हो नि त, त्यही भएर। अनि त्यही हो अहिले चाहिँ यो अनि कस्तो खुसी लाग्छ क्या अहिले चाहिँ दाइले धेरै सपोर्ट गर्नुभएको छ, ड्रोनमा ड्रोन होइन, गोप्रोमा गोप्रो। अनि दाइले पनि धेरै केही गरोस् भनेर त दिनुभएको नि होइन। तर त्यही हो, केही गर्नु छ, केही बन्नु छ होइन। अनि त्यही भएर सबैजनाले सपोर्ट गरिदिनु होला। अनि राजकुमार दाइले पनि धेरै सपोर्ट गर्नुभएको छ, दाइलाई thank you so much धेरै धेरै होइन। यो मिडिया मोडलाई नि लाग्छ होला 13-14 हजार, माइकहरू त्यस्तै हो। अनि त्यही भएर यो 15-16 हजारको दाइले चाहिँ स्पोन्सर दिनुभएको छ क्या। दाइको लागि पनि म स्पेसल एउटा रेडी बनाएको छु फोटो फ्रेम, तपाईँहरूले देखिसक्नुभयो होला। त्यो फोटो फ्रेम चाहिँ एकदम बवालको छ, अनि दाइलाई दिनुपर्ने हुन्छ अहिले। त्यही हो, त्यो बनाउनु चाहिँ अस्ति नै बनाएको मैले, आफैले बनाएको। त्यस्तोहरू तपाईँहरूलाई पनि चाहियो भने यसो कन्ट्याक्ट गर्नु होला। सो अहिले चाहिँ हामी यो जगडोल भन्छ कि के कुन ठाउँ हो यो जगडोलको, यो यतापट्टिको पिपल बोर्डमा आइपुग्यौँ। ल अनि हाम्रो लास्टको इन्डिङ चाहिँ यहाँ हुन्थ्यो क्या पहिला सधैँ हान्दाखेरि। अनि आज चाहिँ यतापट्टि भाइरल रोड, यहाँबाट चाहिँ खतरा भ्यू देख्छ नाइट भ्यू जे होस्। त्यही भएर सबै मान्छेहरू चाहिँ यहाँ आउन रुचाउँछौँ भनौँ न, नजिक छ नि त, यसो हेर्दाखेरि खतरा देखिन्छ क्या, त्यही भएर आउँछ। यहाँ चाहिँ खतरा स्टन्टहरू पनि देखाउन आउँछ बाइकहरू, यहाँनिर अलिक छेउ साइडमा पर्छ नि त, त्यही भएर यहाँ चेकिङ पनि खासै हुँदैन क्यारे, त्यही भएर मान्छेहरूले खतरा खतरा लिएर आउँछ। त्यही हो।
सक्छ त कसैले? ए
त्यही हो एभ्रिवान, हामी चाहिँ यहाँ भाइरल रोडमा अलिअलि स्टन्ट देखाउँदैछौँ, म्यानुअल विली होइन। ल हाम्रो कपिन दाइले हान्दै हुनुहुन्छ। अनि त्यही हो, अहिले चाहिँ हामी यहाँदेखि यसरी जान लागेको, यहाँ यो खेत गरे गएर अहिले ड्रोन सटमा भेट्नुपर्छ, थोरै थोरै अलिअलि ड्रोन सट पनि हाल्नुपर्छ। ल त्यही हो, अब चाहिँ हामी ढिला नगरिकन यहाँबाट जानुपर्ने हुन्छ। स्टन्टहरू पनि धेरै देखाइयो, कस्तो लाग्यो तपाईँहरूलाई देख्न सक्नुहुन्छ। चुनी खेलको सही छ। अहिले यो यतातिर आजभोलि घर छैन, टनेला टनेला छ। अब एक दुई वर्षमा पुरै फुल हुन्छ यो पनि। उता देख्न सक्नुहुन्छ, उता चाहिँ घरै घर भइसक्यो। ल तारेभे चाहिँ यही माथि हो, हामी अहिले हानेको चाहिँ यही पछाडि हो क्या, यताबाट यता पछाडि हो। ल त्यही हो गाइज, मेरो साइकल चाहिँ यहाँ छ। हेलमेट हेर्नु यहाँ खतरा कन्डिसनमा बसिरहेको छ। ल इन्टु ब्लक, ल खतरा छ लोगोहरू यहाँ टालेको छु, देख्न सक्नुहुन्छ है। ल हाम्रो दाइको विली या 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 ल दामी आयो। ल त्यही हो, अब चाहिँ हामी जानुपर्ने हुन्छ। हामी निस्किसकेको छौँ यो रोडबाट होइन। ल यो रोड चाहिँ भाइरल रोड। ल विली हान्नु एउटा साथीहरूलाई टक्क होइन। यो ओए ए उकालोमा पनि हानिदिउँ। ओए
let's go.
भान्जालाई भेटाउन गाह्रो छ किनभने मेरो सस्पेन्सन चलिरहेको छैन। त्यही हो, अब घरिघरि यसो साइकलमा ए मा झन्डै लडिरह मजा आउँछ। त्यो सस्पेन्सन पनि मोड्न पनि गाह्रो भइरहेको छ नयाँ कुरी, त्यही भएर पनि हो क्या अलिकति स्पिड जान पनि नसकेको। त्यो सस्पेन्सन पुरै हल्लिरहेको छ क्या। साइकलको बाटो ए नाइस। अब भान्जाले भेटाउन गाह्रो हुन्छ किनभने मेरो यहाँनिर अलिकति प्रब्लम। यो ल देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो राइडरहरूको यो चाहिँ अलिकति मिठो सङ्केत होइन। ल यतिको चाहिँ हुनुपर्छ हाम्रो यो गाउँबारीमा आएर अलिकति। के छ, ठिक छ? हाँ या राम्रो लाग्यो? हेलो गरिदियो मेरो भ्लगमा। चस नाम के हो?
नाम कृतन
कृतन। के हो कृतन?
ढकाल।
ढकाल। केटा कडा रहेछ। ल गुड गरौँ, गुड।
यस्तो
हेलो, नाम के हो?
पुनिता।
पुनिता। भाइको
अनि तपाईँको भ्लगको नाम के अरे? पुनक।
इन्टु भ्लग।
Into vlog.
Subscribe गरिदिऊ।
ल ल ल, तपाईँको त साथी हो, म भ्लग सब्सक्राइब नि गरेको तपाईँले।
ल नेक्स्ट टाइमतिर भेटौँ। हो ल, हो ल ल, bye, let's go, bye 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 bye.
फर्स्ट टाइम मिलायो दाइले।
Guys सस्पेन्सनले धोका दिइरहेको छ। आमामा धुलो। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? अब जाँदैछौँ हामी चाहिँ रुमतर्फ। यो चाहिँ चुनीखेल माथिल्लो टुपेक, अब यहाँदेखि तलको टुपेक पुग्छ। ल यो मजा आयो। अझ स्याटरडे राइट। आमामामा उपद्रो खेल्दै हिँड्नै मजा आउँछ यार गाइज, ल छुट्टै मजा। यता हेर गाउँबारी, यता हेर भान्जो, यस्तो हरियो हेरेर चिलमा गुड्न मजै बेग्लै छ। अब रुममा गयो, रुममा गयो अर्कै टेन्सन, फेरि तनाव छ त्यस्तै। ल कस्तो लाग्यो तपाईँहरूलाई भ्लग आजको? कमेन्ट गर्न नभुल्नु होला। कति धेरैजनाले कमेन्ट गर्दै हुनुहुन्थ्यो धेरै सास फेऱ्यो भनेर। म त्यो बेला चाहिँ यहाँ मुखैमा राखेको थिएँ क्या, त्यही भएर चाहिँ अलिकति उ गर्नु पाएन। योपालि चाहिँ अलिक मिलाएर तल माइक राखेको छु, कस्तो आयो यसो कमेन्ट गर्नु होला। हो त्यसरी नै गर्नु क्या, कमेन्ट गर्नु, यो भएन त्यो भएन कमेन्ट गर्नु, के के मिलेन, के के भ्लगको के के कुरा चाहिँ मिलेन कमेन्ट गर्नु, म ठ्याक्कै त्यसलाई सपार्ने कोसिस गरिहाल्छु होइन। यो जिटिए चाहिँ एक्सचेन्ज गर्नु पऱ्यो भन्दै हुनुहुन्थ्यो, त्यो पनि कुनै दिन गरौँला, केही छैन होइन। ल let's go, manual लाँदै जानुपर्ने हुन्छ, ओह्रालो आयो। आमामा ए आमामा साइड लाइटवाला छैन यार। रिम चाहिँ खतरा भाङ्गिएको छ तर यार। Let's go. तपाईँहरूको लागि विली विली ल अब लास्ट एउटा। यो अरू यो। So all right guys, all right, म चाहिँ ठ्याक्कै राइड गरेर नि आइसकेँ। अनि फेरि अहिले चाहिँ निस्किन लागेको कहाँ भने यी राजकुमार दाईको फोटो फ्रेम लिनलाई। जे होस् ठुलो दिँदा नसके पनि सानो यसो फ्रेम चाहिँ दिन लागेको दाईलाई। सो दाईले धेरै सपोर्ट गर्नुभएको छ नि त। ल टक्क लगाएर देख्न सक्नुहुन्छ, खतरा देखिरहेको छ। ल यहाँनिर हेलमेट छ, गोप्रो माइक त्यहीँ छ, फिट गरेर स्कुटरमा जान लागेको। ल खतरा छ, दाईलाई कस्तो लाग्छ होइन। यो चाहिँ आफूले बनाएको, तपाईँलाई नि यस्तो चाहिन्छ भने चाहिँ यसो कमेन्ट गर्नु होला। चाहियो भने चाहिँ म यस्तै बनाइदिन्छु, म आफूले बनाउने कि यो चाहिँ कस्तो छ ल हेर्नु त, बबाल छ। ल यो साइड साइडको यो सबै मैले बनाएको, यो सिसा चाहिँ अरूबाट हाल्छ क्या। ल दाइलाई चाहिँ खतरा देखिरहेको छ। यता अलिसा भाउजू। ल ठ्याक्क कस्तो रेड बाइकमा ठ्याक्क ब्ल्याक टी सर्ट अनि टक्क फ्रेम कस्तो सुहाएको छ क्या तर। ल त्यही हो, अब म चाहिँ यहाँबाट निस्किन लागेको स्कुटरमा, सानो गिफ्ट दिन लागेको। अनि त्यही हो, ल त अब चाहिँ ढिला नगरी जाउँ। Let's go. दाइ पसलमै हुनुहुन्छ अरे, अहिले भर्खरै फोन गरेको। ल आजको साइक्लिङ भ्लग पनि खतरै भयो, बिस्तारै जानुपर्ने हुन्छ। यो सिसा चाहिँ एकदम कमाल हुन्छ, त्यही भएर सिसादेखि चाहिँ ओभरै डर लाग्यो यार मलाई। दुई तिनवटा फुटाइदियो कि यो उ गर्ने बेला। ल त्यही हो, जाउँ जाउँ जाउँ। अहिले चाहिँ म यता आइसकेँ। अनि आजको भ्लग मिठो भयो। ड्रोन उडाउन खासै अझै पनि पुरै ऊ भएको छैन कि मसँग, अझै मजाले क्लियर सिकेको छैन क्या, राम्रोसँग सिकेकै छैन क्या। अनि अलिअलि सकेको छ म ल्याएँ। आजभोलि चाहिँ खतरा फुल फुलिरहेको छ, यो खोले खोलाको बाटो देख्न सक्नुहुन्छ। आम्मा हेर्नु न ल, राम्रो राम्रो रातो सेतो पहेँलो निलो कालो सबै छ क्या, हेर्नु न ल। ए सही छ भने खोले खोलाको बाटो आजभोलि जताततै आजभोलि फुलिरहेको छ, आजभोलि फुल फुल्ने सिजन हो नि त। अनि त्यही भएर आजभोलि तलको बाटो चाहिँ अलिकति बन्द छ, अनि यहीँबाट जानुपर्छ कि आजभोलि भित्रभित्रको बाटो। यस्तरी म चाहिँ ठ्याक्क लगाएर आइपुगेँ आकाशे धारा चोकबाट अलिकति यता आइसकेँ। सो राजकुमार दाईको चाहिँ पसल यहीँ माथि हो। त्यही हो। अब बाजेहरू हेर्नु यता हेर्दै हेर्दैन, ऊ सिधै काटिरहेको बालै छैन यार। सो दाई यहीँ हुनुहुन्छ अरे, let's see कस्तो हुन्छ होइन। दाईलाई मनपर्छ कि नै। यो ठ्याक्क आइपुग्यो टक्क लगाएर। ओहो कहाँ राखिदिनु, त्यही राखिदिनु पऱ्यो। एकैछिन मात्रै हो, टाइम छैन धेरै। यसो दाईको लागि
ल खतरा ल। ओए यो अनुहार के बनाएको यो?
खोइ त्यही मैले यो मजाले गरिदिनु भनेको, मजाले नै गरिदिएन होइन। तपाईँले मिलाएर अर्को हाल्न नि सक्नुहुन्छ। मलाई चाहिँ मन परेको यो फोटो त्यही भएर।
यो त त्यो कसकोमा बनाएको यो?
हजुर त्यो झन् मिलाएर गरिदिनु भनेर मैले त्यत्रो उ गरेको राम्रै निस्केन भनेछ।
छैन अनुहार यहाँ ल।
हतार हतारमा ठिक छ। अनि त तपाईँले अब मन पऱ्यो भने अब आफूले हाने हो यो।
ए त काम गर्ने यही ठाउँमा होइन?
हजुर यस्तै हो।
ल भ्लग बनाउँदै आयो होला।
हजुर हजुर
भ्लग नबनाएर त के आउँथ्यो होइन? तर यो चाहिँ त्यो बिगारे हो क्या, जान जानी बिगारे होइन है।
हजुर फरक छ हजुर। किल्लामा हालेर त्यो ट्याक्क यहाँ अडाउनु मिल्छ।
अब उडाउनु धन्यवाद।
रोज दाइ 40 हतार हो। ल ल दाइ ल छिङ्गु।
ल भाइ ल।
ल।
ल म चाहिँ यहाँ दाइले
ठुलो हुन्छ नि त, त्यो अगाडि चाहिँ एउटाले भ्याउँछ क्या। ल भाइ है, ल thank you गिफ्टको लागि।
ल दाइ हस्। ओके दाइलाई गिफ्ट दिएर नि आइसकेँ। दाइलाई चाहिँ मन परेछ। त्यस फोटो चाहिँ अलिकति क्वालिटी धेरै ऊ भएन छ क्या, मैले झन् मिलाएर गरिदिनु भनेको गर्नु भएन छ। ठिक छ ल त्यही हो। अब यहाँदेखि चाहिँ चलिदिनु पर्ने हुन्छ। ओके ओइ माया ल। So all good all good होइन। ल त्यही हो। अब यहाँदेखि चाहिँ म सुमन भान्जाकोमा जान्छु, त्यहाँ यो ड्रोन सर्ट लिएको अलिअलि उसलाई सेयर गर्नुपर्ने छ क्या। ल त्यही हो। दाइलाई चाहिँ एकदम धेरै मन परेछ फोटो फ्रेम चाहिँ, तर त्यो मलाई पनि लागिरहेको थियो सुरुमा चाहिँ त्यो अलिकति ऊ थियो क्या, त्यसमा के भन्छ अब अनुहारहरू चाहिँ अलिकति बिगारिरहेको थियो क्या, मलाई लागिरहेको थियो दाइलाई चाहिँ अलिकति अनुहार चाहिँ अलिकति ऊ हुन्छ भनेर, ठ्याक्कै त्यही भएछ। ल ठिक छ, केही छैन, दाइले अर्को नयाँ हाल्नुहुन्छ, त्यो एकदम मिठो राम्रो छ त्यो फ्रेम चाहिँ होइन, मलाई मन लागेरै त्यो लगायो हो। सो तपाईँहरूलाई पनि त्यस्तै चाहिन्छ भने चाहिँ मलाई कमेन्ट गर्नु होला, अनि म चाहिँ ढ्याङ्ग लगाएर दिइहाल्छु है। तर फ्रीमा चाहिँ होइन, तपाईँलाई जे होस् डिस्काउन्ट चाहिँ ओभरै हुन्छ है। यसलाई जस्तै 2500 लाग्छ भने तपाईँलाई चाहिँ त्यस्तै म कतिसम्म दिन सक्छु भने यो चाहिँ हाम्रो कम्पनीले बेच्दाखेरि चाहिँ 2500मा बेच्छ क्या, तर मसँग आउनुभयो भने चाहिँ, मसँग लिनुभयो भने चाहिँ कतिसम्म दिन्छु भने तपाईँहरूलाई त्यस्तै 1500सम्ममा मजाले दिन सक्छु कि, किनभने म त्यहीँ काम गर्छु नि त, त्यही भएर त्यही हो। ल सी you guys, ल नेक्स्ट भ्लगमा भेटौँला। यो भ्लग यस्तै भयो होइन, रमाइलो भयो। नेक्स्ट भ्लग कताको हुन्छ, सस्पेन्सन बिग्रिरहेको छ त्यही पनि अब होइन, अब जोगाड गरेर आज पनि स्लो हान्ने भन्दा भन्दै स्पिडै भयो, कुन बेला भाँचिएर मन्टो सन्टो भाँच्ला भन्ने डर होइन। ल त्यही हो, अब रफले जाउँ, उता फेरि पुगेर नुहाउनु पर्ने छ गाइज। ल अनि अहिले चाहिँ यहाँ मोमो पसलमा जाने अनि त्यहाँबाट सबै भिडियोहरू सेयर गर्ने, त्यसपछि गइहाल्ने हो क्या म पनि। म पुगेँ दार्जिलिङ भेज मोमोमा। ओहो कपिन दाई, ल त्यही हो, कपिन दाई यहाँ हुनुहुने रहेछ। टक्क लगाएर पार्किङ स्पेस, यही हो दार्जिलिङ भेज मोमो। तपाईँहरू पनि आउन सक्नुहुनेछ होइन। ल स्पेसल दार्जिलिङ भेज मोमो। यहाँनिर अब अलिअलि भिडियोहरू सेयर गर्नुपर्ने हुन्छ। यहाँ अनलाइन डेलिभरी अब पठाउँदै हुनुहुन्छ हाम्रो दाइले, टक्क लाएर। स्वागत छ हजुरलाई मेरो भ्लगमा।
Thank you.
गर्नु न। आइया ल दाइलाई फ्रेम दिएर आएको यार। ल देख्न सक्नुहुन्छ स्पेसल दार्जिलिङ मोमो कति भन्नु होइन। ल त्यही हो, तपाईँहरू पनि आएर खाइदिनु होला। अब भिड हुने टाइम आइसक्यो कति 3 बजीतिर। ल त्यही हो।
ल अब राइड हान्नुपर्छ प्रायः डेली
ल डल्ली या तर मेरो सस्पेन्सन छैन, त्यही पनि सस्पेन्सन यहाँ जुगाड गर्नुपर्ने, जुगाड गर्ने हो।
एक दुई दिन। त्यति सर आजको जति हाने भइगयो त।
ल दाइ तिमी के गर्ने जाने?
ल बाई बाई। म उहाँ जान्छु।
ल ल ल म गएको दाइ। ल दाइकोमा चाहिँ मोमोसम्म खाइयो, चट्ट लगाएर हिँड्नुपर्ने हुन्छ। पर्न लागिसक्यो, गएर नुहाउनु पर्ने। अहिले चाहिँ टक्क लगाएर 2 बजिसकेको छ, 2 बजिसक्यो। अब चाहिँ ढिलो नगरिकन जाउँ होइन। यो ओके गाइस, अब चाहिँ नेक्स्ट भ्लगमा भेटौँ भन्दै म चाहिँ छुट्टिन चाहन्छु, किनभने अब धेरै लामो भिडियो भयो जस्तो लाग्यो। जस दाइलाई एकदम मन पर्यो भनौँ न त्यो फोटो फ्रेम, जस फोटो चाहिँ अलिकति ऊ भइरहेको थियो, केही छैन, त्यो अर्को हाल्न मिलिहाल्छ होइन। फोटो फ्रेम त त्यो बबाल भइगयो। ल त्यही हो, सी you.